सर्वमान्य तथा संस्थापक अध्यक्ष स्वर्गीय दिल बहादुर घरब्जाको संक्षिप्त जीवनी। विक्रम सम्वत 1995 वैशाख 19 गतेका दिन धवलागिरी अञ्चल, मुस्ताङ जिल्ला, लेते गाविस, वडा नम्बर 1 घाँस गाउँमा बाजे धनकेशर घरब्जा, थकाली थरको बजै, बुबा केशर घरब्जा र आमा बुद्धि सरा घरब्जाको कोखमा 6 छोरा 1 छोरीहरूमध्ये जेठो छोराको रूपमा जन्मेका थिए दिल बहादुर घरब्जा।
बाल्यकाल। उनको बाल्यकाल आफ्नै जन्मथलोमा बुबा, आमा र अन्य परिवारका सदस्यहरूसँग माया ममता, सुख दुःखमा गाउँले परिवेशमा बिताएका थिए। तत्कालीन परिवेशमा कृषि तथा पशुपालन मुख्य पेसा भएकोले त्यसैमा रमाउने सिवाय अन्य विकल्प थिएनन्। यस क्रममा उनले 5 वर्ष भेडा गोठालो र 10 वर्ष गाई गोठालोको रूपमा जीवनको अनुभव सँगाले।
त्यस ताकाको पारिवारिक आर्थिक स्थिति, व्यावसायिक र आधुनिक कृषि तथा पशुपालन व्यावसायिक ज्ञानको अभावले प्राविधिक स्रोत साधन परम्परागत तरिकाको कृषि तथा पशुपालन त्यस समयको बाध्यता थियो। खाद्यान्नमा जौ, फापरू वा आलु जस्ता वस्तुहरू उत्पादन हुन्थे र नगदे बालीको उत्पादन थिएन। ती वस्तुहरू परिवारलाई खाद्यान्नको रूपमा प्रयोग हुन्थे, त्यसको बिक्री तथा आयार्जन हुँदैनथ्यो। भेडा, च्याङ्रा, गाई, भैँसी, घोडा, खच्चड, चौरी, झुमा, लुलु जस्ता जनावरहरू पशुपालन गर्ने थलोमा घरब्जा परिवारले भेडा र गाई पालन गरेका थिए। गाई पालनबाट जोत्नको लागि गोरु उत्पादन गर्थे र पारिवारिक प्रयोगको लागि दुध, मही, घिउ उत्पादन गर्दथे र नगद आय आर्जनको स्रोत बन्दैनथ्यो। भेडा पालनबाट भने साँड बिक्री गरिन्थ्यो भने तिनीहरूको ऊन र ऊनबाट बन्ने राडी पाखी नगदको रूपमा बिक्री गरिन्थ्यो र भेडा पालन नगण्य रूपमा भए पनि नगद आय आर्जनको स्रोत मानिन्थ्यो। खाद्यान्न चामल तथा नुन लिन हप्तौँ दिन हिँडेर जानुपर्ने स्थितिमा मुस्ताङ चीन तथा भारतसँगको व्यापारिक नाका पर्ने भएकोले ढुवानी व्यवस्थाका लागि उच्च हिमाली क्षेत्रमा चौरी, लुलु, झोपा र दक्षिणी क्षेत्रमा भेडा, च्याङ्रा, घोडा, खच्चड प्रयोग गरिन्थे, जसले गर्दा भारी बोक्ने झन्झटबाट झन्झट बेहोर्नु परेन। यसरी आफ्नो जीवनको महत्त्वपूर्ण 21 वसन्तहरू नितान्त गाउँले परिवेशमा आफ्नै जन्मथलोमा व्यतीत गरे।
परम्परागत कृषि तथा पशुपालन व्यवसायले परिवारको आर्थिक स्थिति सुधार नहुने बुझेका घरब्जा रोजगारीको खोजीमा 22 वर्षको उमेरमा 2017 सालमा आफ्नो जन्मथलो र परिवार छोडेर भारतीय सेनामा भर्ती हुन गोरखपुर र नौतुना पुगे। उनले सोचे अनुसार भर्ती हुन सकेनन्। फर्कने क्रममा रुद्रमणि गौचन, जो घरब्जाको प्रौढ शिक्षा गुरु हुनुहुन्थ्यो, को सहयोगले तत्कालीन समयमा निर्माणाधीन पोखरा सुनौली जोड्ने सिद्धार्थ राजमार्गमा रोजगारीमा लागे। त्यसबेला हितमान सुब्बाले निर्माणाधीन सिद्धार्थ राजमार्गमा कुल्लीहरूलाई रासन पानी पुर्याउने ठेक्का लिएका थिए र उनको रुद्रमणि गौचनसँग पारिवारिक नाता सम्बन्ध भएकोले घरब्जालाई रोजगार मिलाउन सजिलो भयो। त्यस ठाउँमा घरब्जाले कामदारहरूलाई रासन पानी आपूर्तिमा सहयोग पुर्याउने र बन्दोबस्तका सामानहरू सुरक्षा गर्ने जिम्मा लिने काम गरे। 2019 सालसम्म राजमार्गमा मजदुरी काम गरेपछि उनै ठेकेदार हितमान सुब्बाको साथमा सोही वर्ष राजधानी काठमाडौँ प्रवेश गरे। सुब्बाको घरमा घरेलु कामदार भई विक्रमसम्म 2022 सालसम्म काम गरे। बालाजुको औद्योगिक क्षेत्रमा घरेलु कामदारबाट श्रमिकको रूपमा रूपान्तरण भई मेसिन अपरेटरको काम गरे। त्यो उद्योग राम्ररी फस्टाउन सकेन र बन्द हुने स्थिति आयो र फेरि बेरोजगारको समस्याले पिरोल्यो। नयाँ रोजगारको सिलसिलामा त्यस्ताकै मुस्ताङ निवासी जोङदी विष्टको धौलागिरी होजियारीमा मेसिन अपरेटर र नेटिङको काम अनुमानित 4-5 वर्ष गर्नुभयो। नयाँ रोजगारको सिलसिलामा त्यस्ताकै मुस्ताङ निवासी जोङदी विष्टको धौलागिरी होजियारीमा मेसिन अपरेटर र नेटिङको काम अनुमानित 4-5 वर्ष गरे।
जोङदीले बालाजु औद्योगिक क्षेत्रमा उनबाट धागो बनाउने र गलैँचा कारखानालाई धागो सप्लाई गर्ने काम लिए र त्यो कारखानामा घरब्जाले 6-7 वर्ष काम गरे। यसरी मुस्ताङ लेतेको एउटा गोठालो ठिटो विभिन्न किसिमका मजदुरको अनुभव सङ्घाल्दै देशको पूर्वाधार विकास, औद्योगिक परिस्थिति, त्यसको फाइदा बेफाइदाहरू, काठमाडौँको सामाजिक परिवेश, प्राविधिक ज्ञान र सिपहरू बटुल्दै परिपक्व जवानतिर लम्किए र अन्ततः आफ्नै नाममा घरेलु उद्योगबाट लाइसेन्स लिई न्युजिल्यान्डको ऊन किन्ने र त्यसबाट धागो बनाई गलैँचा कारखानासम्म पुर्याउने आफ्नै व्यवसाय प्रारम्भ गरे। यसरी उद्योगपति बनेर अघि बढ्दा राम्रै आय आर्जन भए पनि उनमा आयात उनको आयातमा समस्या सृजना भएपछि उद्योग लामो समय चल्न सकेन।
वैवाहिक सम्बन्ध। काठमाडौँमा विविध प्रकारको जीवनशैली ग्रहण गर्दै त्यहाँको समाजसँग घुलमिल हुने सिलसिलामा सिन्धुपाल्चोक ज्यामिरेका मीरासँग हिमचिम हुँदा त्यो सम्बन्ध प्रेम सम्बन्धमा विकास हुँदै विक्रम सम्वत 2023 सालमा प्रेम विवाहमा परिणत भयो। मीरा घरब्जासँगको वैवाहिक सम्बन्धबाट चार छोरीहरू जयन्ती, हाल स्वास्थ्य विभागमा अधिकृत, पद्मा, चन्दा र गीताको जन्म भयो। पाँचौं छोरी जन्मने क्रममा मीरा घरब्जाको स्वास्थ्यमा समस्या देखा परेर छोरी जन्मेको 3 महिनापछि 2036 सालमा बिहान छोरीको र साझा आमाको दुःखद निधन भयो। 13 वर्षसम्म घरब्जाको पारिवारिक जीवन सुमधुर सम्बन्धमा बिते। श्रीमतीको देहान्तपछि भने त्यसको विरह, छोरीहरूको शिक्षा दीक्षा, लालन पालनको पूर्ण जिम्मेवारीको वज्रपात एकैपटक आइलागे। तैपनि घरब्जा हताश हुनु भएन र जीवनको अन्त्यसम्म विदुर रहेर पारिवारिक जिम्मेवारी सम्हाल्दै सामाजिक सेवामा निरन्तर सङ्घर्ष गरे।
शिक्षा। राणाकालीन तथा पञ्चायतीकालीन बन्द राजनैतिक सामाजिक अवस्थामा विद्यालय गएर पढले गर्ने उषाकालीन समय भेडा गोठालो र गाई गोठालोमा बिते। भाग्यवश लेते गाविस घाँस गाउँका स्थानीय बासिन्दा रुद्रमणि गौचनले प्रौढ शिक्षा कार्यक्रम सञ्चालन गरेर उनी गुरु गौचनबाट साधारण लेखपढ र हिसाब किताब गर्न सक्ने भए। औपचारिक शिक्षा ग्रहण नगरे तापनि हितमान शेरचनको घरमा घरेलु कामदारमा कार्यरत रहँदा पढ्न लेख्नमा दखल राख्ने भइसकेका थिए। यसको भरपूर फाइदा त्यस परिवारमा रहँदा उठाए। प्रत्येक बिहान शेरचन परिवारको लागि पत्रिका किनेर ल्याउनु पर्ने भएकोले आफूले सम्पूर्ण पढेर मात्र बुझाउने कार्य गर्न थाले, जसले गर्दा देश विदेशका राजनैतिक घटना, सामाजिक परिवेश, आर्थिक परिस्थिति, रोजगार जस्ता विषयमा ज्ञान हासिल गरेर घरेलु कामदारको रोजगारी जीवनको टर्निङ पोइन्टमा एउटा अवसर साबित भयो। जातीय र सांस्कृतिक विभेद विरुद्धको चेतना विकास। तीक्ष्ण बुद्धि र जीवनमा केही गर्ने महत्वाकांक्षा भएका घरब्जा विविध प्रकारको समस्यासँग जुझ्दै रोजगारी गर्ने सिलसिलामा उनलाई नागरिकता प्रमाणपत्र आवश्यक परेकोले विक्रम सम्वत 2025 सालमा बागमती अञ्चलको अञ्चलाधीश कार्यालयमा नागरिकताको प्रमाणपत्र लिन आवेदन पेश गरे। उनको निवेदन हेरेपछि तत्कालीन अञ्चलाधीश लक्ष्मण विक्रमले छन्तेल जात भन्ने पानी चल्ने जात हो कि नचल्ने, छन्त्याल जात भन्ने हुँदैन, बरु रम्तेल जात भन्ने दलितमा हुन्छ। छन्तेल भनेको अन्य जातिको थर हो वा के हो? केही जानकारी नभएकोले छन्तेल जातिको नाममा नागरिकताको प्रमाणपत्र दिन नमिल्ने कुरा अञ्चलाधीशले बताएपछि घरब्जालाई जातीय पहिचानको गम्भीर आघात महसुस भयो। घरब्जाले तत्कालै उत्तर दिए, छन्त्याल जातिको म्याग्दी र बागलुङ जिल्लाको डाँडा पाखामा बाक्लो बस्ती रहेको छ र यो जातिको पुर्खाले तामाखानी चलाएकोले यिनलाई खनेल वा आग्री भनेर पनि चिनिन्छ। घरब्जाले छन्त्यालको जातीय पहिचान खुलाउन अधिकतम प्रयत्न गरे पनि अञ्चलाधीश कार्यालयले तत्काल नागरिकताको प्रमाणपत्र जारी गर्न अस्वीकार गर्यो। दिनै पछि धाउने र आफूलाई रोजगारीको लागि नागरिकताको प्रमाणपत्र आवश्यक रहेको जानकारी गराउँदा एक हप्ताको सङ्घर्षपछि अञ्चलाधीशको कार्यालयबाट नागरिकताको प्रमाणपत्र पाउन सफल भए। यसबाट उनले सङ्घर्षबाट सफलता प्राप्त गर्न सकिन्छ भन्ने थप ज्ञान हौसला प्राप्त गरे भने उनीभित्र एउटा यस्तो ज्वाला दन्कियो, जातीय विभेद र जातीय पहिचानको लागि देशभर जागरण फैलाउने र आफूले भोगेको समस्या अन्य छन्त्यालहरूमा दोहोरिन नदिने, जसको फलस्वरूप सदियौँदेखि उत्पीडित, अपेक्षित, सीमान्तकृत अल्पसंख्यक छन्त्याल समुदाय आफ्नै छुट्टै जातीय, भाषिक, सांस्कृतिक पहिचानसहित एउटा गर्वशील समुदायको रूपमा स्थापित भएको छ। अर्को घटना त उनको धर्मपत्नी मीरा घरब्जाको 2036 सालमा दुःखद निधन हुँदा दाह संस्कार गर्ने क्रममा आफ्नो दाजुभाइ र समुदाय अभावले निकै कठिनाइहरू झेल्नु पर्यो। अन्त्यमा आफ्नो साइला भाइ सुखबहादुर घरब्जा र दुई चारजना साथीभाइ मिलेर स्वयम्भूको दक्षिण पूर्व स्थित बागेश्वरी नजिकैको विष्णुमती नदी किनारमा श्रीमतीको दाह संस्कार कार्य सम्पन्न गरे। यसले गर्दा पनि उनमा जातीय एकता हुनुपर्छ, आइपर्ने विविध व्यावहारिक समस्याहरू सामूहिक रूपमा समाधान गर्न केही कार्यहरू गर्नुपर्छ भन्ने प्रेरणा प्राप्त गरे। छन्त्याल समुदाय र नेपाल छन्त्याल सङ्घमा घरब्जाको योगदान। 2033-34 सालदेखि स्वर्गीय घरब्जाले छन्त्याल समुदायको हित र उत्थानको विषयमा कदम चालेको पाइन्छ। उक्त समयमा धवलागिरी अञ्चलबाट राजधानी काठमाडौँ आएका विद्यार्थी, युवा तथा विभिन्न व्यवसायमा संलग्न व्यक्तिहरूद्वारा धवलागिरी जनक्लब स्थापना भयो। उक्त क्लबमा आबद्ध भई प्रचार प्रसार समितिमा रहेर सामाजिक कार्यमा पाइला बढाए। छन्त्यालहरूलाई शिक्षित नबनाएसम्म अन्य सुधार असम्भव छ भन्ने बुझेका घरब्जाले धवलागिरी जनक्लब मार्फत मुस्ताङको लेते, म्याग्दीको गुर्जा र बागलुङको लेखानी गाविसमा प्रौढ शिक्षा कार्यक्रम सञ्चालन गरे।
सो कार्यक्रममा शिक्षकको तलब, शैक्षिक सामग्री, पाठ्यपुस्तकहरू क्लबबाट उपलब्ध गराउनु भई पटक पटक प्रौढ शिक्षा कार्यक्रम सञ्चालन गर्नुभयो। सो कार्यक्रममा शिक्षकको तलब, शैक्षिक सामग्री, पाठ्यपुस्तकहरू क्लबबाट उपलब्ध गराई पटक पटक प्रौढ शिक्षा कार्यक्रम सञ्चालन गरे। उनको कार्यक्रमबाट कतिजना छन्त्यालहरू लाभान्वित भए भन्ने अनुगमन भने संचार यातायात समय अभावले हुन सकेन। तैपनि यस कार्यक्रमले शिक्षा र जनचेतना अभिवृद्धिमा धेरथोर टेवा पुर्यायो भन्ने सोच्न सकिन्छ। 2035-36 सालतिर नेपाली समाजको चेतना स्तरमा निकै नै परिवर्तन आइसकेको थियो। राजनैतिक इतिहासमा महत्त्वपूर्ण स्थान राख्ने 2036 सालको आन्दोलन ताका उनको होमनाथ सुवेदी, प्रेम कैदी, दण्डपानी पौडेल जस्ता विभिन्न व्यक्तित्वहरूसँग चिनाजाना हुँदै गयो। विशेष गरेर दण्डपानी पौडेल र होमनाथ सुवेदीले छन्त्याल जातिको हित र उत्थानको लागि केही कार्य गर्नुपर्छ भन्ने उत्प्रेरणा दिए। उनले जीवनमा आर्जन गरेका अनुभव र साथीहरूको प्रेरणाले छन्त्यालहरूको हित, उत्थान र विकास गर्न देशका छन्त्यालहरूलाई गोलबन्द गराउने उद्देश्यले आफ्नै नेतृत्वमा 2036 सालमा छन्त्याल हित उपसमिति गठन गरे। यो धवलागिरी जनक्लब मार्फत भएकोले उपसमिति भनिएको हो। पञ्चायतकालीन राजनैतिक व्यवस्था भएको बन्द समाजमा जातीय समिति गठन गर्नु कम जोखिमपूर्ण कार्य थिएन। यो उनको छन्त्याल जातिको लागि उच्च समर्पण थियो। छन्त्याल हित उपसमिति नै सम्भवतः पहिलो छन्त्याल सामाजिक संस्था बन्न पुग्यो। 2038 सालको राष्ट्रिय जनगणनालाई मध्यनजर गरी जातीय पहिचान, भाषिक, सांस्कृतिक संरक्षण सम्वर्धन जस्ता विषयले समावेश गरी तथ्याङ्क सङ्कलन गर्न सकिन्छ कि भन्ने उद्देश्यले आफ्नै लगानीमा पर्चा छपाई छन्त्याल गाउँ बस्तीमा हुलाक मार्फत पठाए। यस्तो महत्त्वपूर्ण कार्यहरू गर्न जागरुक हुँदै गरेको उपसमिति तत्कालीन राजनैतिक प्रशासनिक प्रतिकूलता र व्यक्तिगत कठिनाइले निष्क्रिय रहन गयो, जसले छन्त्याल जातिको उत्थानको कार्यहरूमा शिथिलता देखा पर्यो। यति हुँदाहुँदै पनि शिक्षित छन्त्याल वर्गमा 2036 सालको पर्चाले दिलबहादुर घरब्जाको व्यक्तित्व र लगावप्रति गम्भीर प्रभाव पार्यो र छन्त्याल समुदायप्रतिको आफ्नो दायित्व के हो भन्ने विषयमा चिन्तन मनन गर्ने शिक्षित छन्त्याल युवावर्गको खोजीमा भौतारिएका दिलबहादुर घरब्जा र घरब्जाको सामिप्यतामा छन्त्याल समुदायको हित र उत्थानको लागि समर्पित हुनुपर्दछ भन्ने भावना भएका युवाहरूको भेटघाटको समय जुर्यो 2041 सालमा। घरब्जाको निवास पकनाजोलमा 2041 सालदेखि प्राय शनिबार साइला भाइ सुखबहादुर घरब्जा, कृष्ण छन्तेल, ललितपान घरब्जा, जनक बुढाथोकीको उपस्थिति रहन्थ्यो। अलि पछि जनजागरण भलन्जा पनि सामेल भए। त्यसबेलाको मुख्य छलफलको विषय जाति पहिचानकै बन्थ्यो। सङ्गठन निर्माण, विस्तार, सांस्कृतिक संरक्षण, सम्वर्धन, सामाजिक सुधार, जनचेतना अभिवृद्धि, सशक्तिकरण, समावेशीकरण जस्ता विषयमा प्रवेश भएनन्। पछि केही खुल्ला भए पनि त्यस्ताका राजनैतिक र जातीय सङ्गठन खोल्न प्रतिबन्ध, जनशक्तिको अभाव, आर्थिक अभाव जस्ता कारणले सम्पूर्ण छन्त्याल समुदायलाई प्रभाव पार्ने खालका कार्यक्रमहरू भने हुन सकेनन्।
चार छोरीहरूको शिक्षा दीक्षा, लालन पालन पोषण एकल वहन गरेका घरब्जाले चिया बिस्कुट अटुट उपलब्ध गराउँदै छन्त्याल समुदायप्रतिको आस्था, निष्ठा, माया र समर्पणमा कहिले कमी भएको महसुस हुन दिनु भएन। केही समय कार्यक्रमहरू सेलाए पनि घरब्जाको मन सेलाएको थिएन। आफ्नो शक्तिलाई पुनर्ताजगी गर्दै घरब्जाले विक्रम सम्वत 2043 सालमा म्याग्दी, बागलुङ लगायत अन्य जिल्लाबाट काठमाडौँ आई स्थायी अस्थायी बसोबास गर्ने छन्त्यालहरूको बीच अनौपचारिक बैठक आयोजना गर्दै आफ्नै नेतृत्वमा छन्त्याल परिवार सङ्गठन गरे, जुन छन्त्याल समुदायको पहिलो आधिकारिक सामाजिक सङ्गठन हुन पुग्यो। उक्त सङ्गठनको देशभर छरिएर रहेका छन्त्यालहरूलाई एकजुट बनाउने, छन्त्याल भाषा, संस्कृति, संस्कारको संरक्षण, सम्वर्धन, उत्थान र विकास गर्ने, छन्त्याल समुदायको जातीय पहिचान सम्बन्धी जनचेतना अभिवृद्धि गर्ने, काठमाडौँमा बसोबास गर्ने छन्त्यालहरूबीच एकता कायम गरी सामूहिक भावना विकास गर्दै सम्पूर्ण खाली समस्याहरू सामूहिक रूपले समाधान गर्ने, छन्त्याल जातिको बारेमा प्रचार प्रसार गर्ने जस्ता उद्देश्य राखेको थियो।
राजनैतिक तथा प्रशासनिक प्रतिकूलताले गर्दा खुलेर काम गर्ने परिस्थिति नरहेकोले उक्त सङ्गठनले माथि उल्लेखित उद्देश्यहरू परिपूर्तिको लागि उल्लेख्य कार्य गर्न सकेन। तैपनि उपलब्ध स्रोत साधन र व्यक्तिगत चाहनाको भरमा सुसुप्त रूपमा भए पनि प्रचार प्रसार गर्ने कार्य गर्यो।
2046 सालको राजनैतिक परिवर्तनले नेपालको विभिन्न समुदायमा जातीय, सांस्कृतिक, भाषिक पहिचानमा उथलपुथल ल्याइदियो, जसको प्रभावबाट छन्त्याल समुदाय पनि अछुतो रहन सकेन। बहुदलीय प्रजातन्त्रले आत्मसात गरेको सङ्घ संस्था खोल्न पाउने अधिकारको उपभोग गर्दै छन्त्याल परिवार सङ्घ गतिशील हुने क्रममा तत्कालीन सङ्घका पदाधिकारीहरू र सल्लाहकारहरूको संयुक्त पहलमा 2048 साल मङ्सिर र पौष महिनामा म्याग्दी जिल्लाको मल्कवाङ र मच्छिप गाउँमा त्यस क्षेत्रका अगुवाईहरूको छुट्टा छुट्टै दुईवटा भेला सम्पन्न भयो। त्यस्तै पौष 4 गते बागलुङ जिल्लाको तमान 8 लाम्मे लामा बागलुङवासी छन्त्याल अगुवाईहरूको भेला भयो। उक्त भेलामा जातीय पहिचान सम्बन्धी विषयमा अत्यन्तै सौहार्दपूर्ण वातावरणमा रचनात्मक, आलोचनात्मक सबै खाले छलफलहरू भए। यसबाट पनि घरब्जाले थप अनुभव, उत्साह र प्रेरणा बटुले।
2046 सालको राजनीतिक परिवर्तनपछि घरब्जा जातीय पहिचान सम्बन्धी सभा सम्मेलनमा जुनसुकै जाति वर्ग भए पनि निरन्तर उपस्थिति जनाउँदै आदिवासी जनजाति आन्दोलनमा होमिए। विश्वव्यापी रूपमा चर्किएको आदिवासी जनजाति आन्दोलन र बहसले नेपालका आदिवासी जनजातिहरू पनि थप आन्दोलित भए र यसको प्रभाव गाउँ गाउँमा समेत फैलियो। आदिवासी जनजाति आन्दोलनमा होमिने क्रममा घरब्जाको मल्ल के सुन्दर, सुरेश आले मगर, सीताराम तामाङ, गोरेबहादुर खपाङ्गी मगर जस्ता नेपालका आदिवासी जनजाति आन्दोलनका हस्तीहरूसँग सम्पर्क भयो र उहाँहरूसँग सहकार्य गर्दै सक्रिय रूपमा अगाडि बढे। उहाँहरूकै अगुवाईमा 2047 सालमा नेपालका सबै आदिवासी जनजातिहरूको छाता संगठन नेपाल जनजाति महासंघ गठन भयो र पछि नेपाल आदिवासी जनजाति महासंघ बन्यो।
नेपालका आदिवासी जनजाति आन्दोलनका अगुवाहरूसँग र अन्य व्यक्तिहरूसँगको सम्बन्ध र छन्त्याल परिवारसँगको जनजाति महासंघमा आबद्ध भएकोले छन्त्याल जाति सम्बन्ध कार्य गर्न उनी थप सशक्त भए। महासंघमा विभिन्न जातीय संगठनका अध्यक्षहरूले चक्रिय प्रणाली 6 महिना महासंघको अध्यक्ष गर्ने प्रणाली अनुसार 6 महिना नेपाल जनजाति महासंघको अध्यक्ष भई नेतृत्व सम्हाल्ने अवसर पाएका थिए। छन्त्याल परिवार संघका अगुवाईमा गाउँ गाउँमा प्रारम्भिक समिति गठन हुने प्रक्रिया तीव्र गतिमा बढ्यो र साथसाथै छन्त्यालका थरहरू र जनसङ्ख्याको तथ्याङ्क पनि सङ्कलन गर्ने काम भयो। 2048 सालको राष्ट्रिय जनगणनामा छन्त्यालहरूको तथ्याङ्क नभेट्टाएपछि आक्रोशित बनेका घरब्जा 2051 सालमा छन्त्याल परिवार संघका अध्यक्षको हैसियतले 1712 घरधुरी 10,550 जनसङ्ख्या रहेको तथ्याङ्क सहित ज्ञापन पत्र लिएर केन्द्रीय तथ्याङ्क विभागलाई बुझाए। ज्ञापन पत्र बुझाउने क्रममा धवलागिरी अञ्चलका म्याग्दी, बागलुङ लगायतका जिल्लामा बसोबास गर्दै पुस्तौदेखि तामा खानी कमाएर छुट्टै आफ्नो भाषा, संस्कृति, मूल्य मान्यता सहित जीवन पद्धति सम्हालेर बसेका छन्त्यालहरूको पहिचान र जनसङ्ख्या सङ्कलन नगर्नु यो तथ्याङ्क विभाग होइन, झ्याली र मिथ्याङ्क विभाग हो भनी आक्रोश व्यक्त गर्दै अब आइन्दा यस्ता गल्ती नदोहोर्याउन सजग गराएका थिए, जसले गर्दा 2058 सालको जनगणनामा तथ्याङ्क विभागले छन्त्याल जातिको तथ्याङ्क पहिलोचोटि समावेश गर्यो। यद्यपि प्रत्येक गाउँमा छन्त्याल गणक खटाइएको थियो।
छन्त्याल परिवार संघ अन्तर्गत प्रारम्भिक तथा क्षेत्रीय समिति गठन हुने प्रक्रिया पूरा हुँदै गएकाले दिलबहादुर घरब्जाकै नेतृत्वमा विक्रमसम्म 2052 साल माघ 21, 22 र 23 गते म्याग्दी जिल्लाको सदरमुकाम बेनीमा छन्त्याल परिवार संघको ऐतिहासिक प्रथम राष्ट्रिय महाधिवेशन सम्पन्न भयो। उक्त प्रथम राष्ट्रिय महाधिवेशनले उनले छन्त्याल जातिप्रति गरेको आस्था, निष्ठा, सङ्घर्ष र योगदानको उच्च कदर गर्दै ससम्मान आजीवन सर्वमान्य पदले विभूषित गरे।
सर्वमान्य घरब्जाले आफ्नो मर्यादाको कदर गर्दै बाचुन्जेल संगठनलाई आर्थिक, नैतिक, रचनात्मक, सृजनात्मक र सकारात्मक सहयोग र सल्लाह दिए। उनकै सक्रियता र योगदानको फलस्वरूप प्रथम महाधिवेशनबाट नेपाल छन्त्याल संघ रूपान्तरण भएको संगठनले दोस्रो, तेस्रो, चौथो हुँदै 2070 माघ 15, 16 र 17मा पाँचौं महाधिवेशन सम्पन्न गरेको छ। त्यसैगरी युवा, विद्यार्थी, महिला गरी केन्द्रीय स्तरमा 3 संगठनहरू क्रियाशील छन् भने विदेशमा अस्ट्रेलिया, युके, अमेरिका, दक्षिण कोरिया र खाडी मुलुकमा पनि समिति गठन भएको छन्। त्यस्तै काठमाडौँ, बुटवल, पोखरा, बेनी जस्ता सहरहरूमा आफ्नै भवन निर्माण भइसकेका छन् भने अन्य ठाउँमा निर्माण योजनामा छन्। अन्य विविध विषयमा देश तथा विदेशमा अक्षयकोष स्थापना गरी छात्रवृत्ति सञ्चालनमा रहेका छन्।
राजनीतिक जीवन। मानिस सामाजिक प्राणी मात्र नभएर राजनीतिक पनि हो। त्यसैले कुनै पनि राजनीतिक दर्शनमा आस्था रहनु स्वाभाविक हो। पञ्चायती शासन व्यवस्थाको बन्द समाजमा खुल्ला गतिविधि सहज थिएन। त्यसैले साथीभाइको सङ्गतमा पञ्चायत विरोधी क्रियाकलापमा आकर्षित हुनुभयो।
वामपन्थी दर्शनमा झुकाव राख्नुहुने घरब्जा भिआई लेनिन र होमनाथ सुवेदीको पुस्तकबाट बढी प्रभावित हुनुभयो। 2051-52 सालमा नेकपा एमालेको साधारण सदस्य लिँदै राजनीतिक जीवन। मानिस सामाजिक प्राणी मात्र नभएर राजनीतिक पनि हो। त्यसैले कुनै पनि राजनीतिक दर्शनमा आस्था रहनु स्वाभाविक हो। पञ्चायती शासन व्यवस्थाको बन्द समाजमा खुल्ला गतिविधि सहज थिएन। त्यसैले साथीभाइको सङ्गतमा पञ्चायत विरोधी क्रियाकलापमा आकर्षित भए। वामपन्थी दर्शनमा झुकाव राख्नुहुने घरब्जा भिआई लेनिन र होमनाथ सुवेदीको पुस्तकबाट बढी प्रभावित भए। 2051-52 सालमा नेकपा एमालेको साधारण सदस्य लिँदै वामपन्थी राजनीतिमा लागेका थिए। त्यसपछि वडा र गाउँ समितिमा आबद्ध हुँदै पार्टी सदस्य प्राप्त गरी नेकपा एमालेको मुस्ताङ काठमाडौँ सम्पर्क मञ्चको सल्लाहकार पदभार ग्रहण गरे। पार्टीको जिम्मेवारी वहन गर्ने क्रममा 2054 सालमा भएको स्थानीय निर्वाचनमा गङ्गबु गाविसको वडा नम्बर 9 को वडा सदस्य पदको उम्मेद्वार बने, तर राजनीतिमा उल्लेख्य सफलता प्राप्त गर्ने अवसर भने जुरेन।
प्रकाशन। औपचारिक शिक्षा ग्रहण गर्ने अवसर नपाए पनि तीक्ष्ण बुद्धि भएका घरब्जा प्रौढ शिक्षाबाट साधारण लेखपढ गर्न सक्ने व्यक्ति र स्वअध्ययनले निखारिँदै गए। भौगोलिक, जातीय, लैङ्गिक, भाषिक जस्ता विभेद खाले विभेद र उत्पीडन र असमानता विरुद्ध सङ्घर्ष गर्दै आफूले सिकेका र भोगेका विषयहरू लिपिबद्ध गरी अभिलेख राख्न उत्प्रेरणा जाग्यो। छन्त्याल समुदायको विषयलाई मुख्य विषयवस्तु बनाई लेखन कार्य थालनी गरे, जसको फलस्वरूप प्रकाशन गरिहाल्नु पर्दछ, आलोचना भइरहन्छ, सुधार्दै जाने हो भन्ने स्वभावका घरब्जाले छोटो समयमा छन्त्याल जाति एक परिचय, छन्त्याल भाषामा कुराकानी, ख्योमा जस्ता पुस्तकहरू प्रकाशन गरे। त्यस्तै गरी विभिन्न विषयमा पम्पलेट पर्चाहरू छपाउँदै लेख तथा प्रतिक्रियाहरू लेखि नै रहे। मुटुरोग र प्रोस्टेट ग्ल्यान्डले ग्रस्त रहँदा पनि अप्रकाशित थुप्रै लेखहरू लेखेका छन्। विशेष गरेर उत्तरार्धकालमा लिपि सम्बन्धी विशेष चासो राख्दै त्यो तयार छ भन्ने सुनिएको छ। अप्रकाशित लेख र लिपि सङ्कलन गरी अभिलेख राखिने नै छ।
समाजसेवा। अन्याय, शोषण र असमानता विरुद्ध हट्टी स्वभावका घरब्जा टोललाई व्यवस्थित गराउन टोलवासीका अगुवाको रूपमा विद्युत, ढल, खानेपानी, सडक विस्तार जस्ता कार्यको अगुवाई गर्दै टोललाई व्यवस्थित बस्ती बनाए। यसको कदर गर्दै गङ्गपु गाविसले 2057 सालमा प्रमाणपत्र सहित दोसल्ला ओढाएर सम्मान गरे।
जीवनको उत्तरार्धकाल। उनी रोगले ग्रस्त भएदेखिको समयलाई उत्तरार्धकाल सम्बोधन गरिएको छ। विक्रम सम्वत 2062 सालमा उनी मुटु रोगले ग्रस्त भए र त्रिभुवन विश्वविद्यालय शिक्षण अस्पतालमा शल्यक्रिया गरी पेसमेकर राखियो। रिभाइभ भएपछि 11 दिनमा पेसमेकर निकालियो। वृद्ध उमेरमा पनि थोरै जनामा मात्र हुन सक्ने रिभाइभ उनमा भयो र बाचुन्जेल पेसमेकर राख्ने झन्झटबाट मुक्त भए। उनी मुटु रोगसँगै प्रोस्टेट ग्ल्यान्डले पनि ग्रस्त थिए। शारीरिक अवस्थाले गर्दा त्यसको शल्यक्रिया हुन सकिएन। 2041 सालको भेटघाट र उत्तरार्धको भेटघाटमा सदाझै छन्त्याल सम्बन्ध गम्भीर विषयमा गहिरो अभिरुचि राख्ने, मुटु रोग सम्बन्धी औषधि सेवन गरिरहनु पर्ने हुनाले डाक्टरको सल्लाह अनुसार मानसिक तनाव हुने विषयमा कुराकानी गर्न नहुने, उकालो भर्याङ चढ्न नहुने, धेरै बोल्न नहुने भन्ने कुरा छन्त्यालको विषयमा कुरा निस्कन साथ पुरै बिर्सन्थे वा प्रवाह नगरेको हो। समय समयमा अधिकृत छोरी जयन्तीले सजग गराउनु पर्ने थियो। त्यस्तो थियो घरब्जाको आस्था छन्त्याल समुदायप्रति, बरु ज्यानको प्रवाह थिएन उनलाई। प्रतिकूल स्वास्थ्य स्थिति, औषधिले छिया छिया पारेको जीर्ण शरीर, तर 41 सालतिर भन्दा कुनै भिन्न भाव नबुझिने, उस्तै सोचाइ, उस्तै जोस, उस्तै हौसला, उत्तिकै माया, ममता, आस्था, निष्ठा र जाँगर केवल शरीरले साथ नदिएको, तर त्यस्तो झल्को अनुहारमा कहिल्यै पनि नदेखिने।
पाँचौं महाधिवेशनमा उनको योगदानको उच्च कदर गर्दै छन्त्याल संघ बेलायतले हेलिकप्टर सेवा उपलब्ध गराएको थियो। 2070 माघ 13 गते औपचारिक प्रस्ताव आएकोले उनको स्वास्थ्य स्थितिको बारेमा बुझ्न अधिकृत छोरी जयन्तीसँग सल्लाह लिएर खबर गरियो। टेलिफोन सम्पर्क गर्दा त्यस्तो अथाह जोस जागर र आस्था भएको व्यक्तिले पाँचौं महाधिवेशनमा सहभागी हुन हेलिकप्टर सेवा अस्वीकार गरे। त्यस्तो आस्था उत्सुक व्यक्तिले उक्त सेवा ग्रहण गर्न नसक्ने जानकारी पाउँदा हामी चिन्तित भएका थियौँ।
अन्तत हामीमा जे चिन्ता थियो त्यही भयो। 2070 माघ 19 गते सेकेन्डरी कार्डियक एट्याकको कारणले गर्दा दिलबहादुर घरअब्जाको पार्थिव शरीर तमाम छन्त्याल समुदायको आस्थाको केन्द्र बनेका आदरणीय अभिभावक हामीले गुमायौँ। 2070 माघ 19 गते सेकेन्डरी कार्डियक एट्याकको कारणले गर्दा दिलबहादुर घरअब्जाको पार्थिव शरीर तमाम छन्त्याल समुदायको आस्थाको केन्द्र बनेका आदरणीय अभिभावक हामीले गुमायौँ।
मृत्यु शाश्वत सत्य हो। उनको पार्थिव शरीर हामी बीच नरहे पनि स्वर्गीय घरअब्जाका गहकिला विचारहरू र सङ्घर्षमय गाथाहरू छन्त्याल समुदायको शक्तिको रूपमा अनन्तकालसम्म रहिरहनेछन्। यी शक्ति स्रोतलाई समयानुकूल व्याख्या विश्लेषण गरी सदा जीवन्त राख्नु नै उनीप्रतिको सच्चा श्रद्धाञ्जली हुनेछ।